हेलो गाइज, नमस्ते, शुभ बिहानी, शुभ प्रभात सबैजनालाई, गुड मर्निङ अनि नमस्ते। आज चाहिँ म बिहानै बिहानै चाहिँ खोलामा आएको छु। खोलामा आउनुको रिजन भनेको चाहिँ धेरैजनाले दाउरा समाउनु भएको छ यतातिर। अहिले खासै आएको छैन, यता पारीतिरको मान्छेहरूले समाउनु भएको छ ठुल्ठुलो दाउराहरू चाहिँ। म चाहिँ समाउनु भनेर आएको, अब समाउनु पाएन। अब हेरौँ, पर्खिराखेको छु, वेटिङमा छु म पनि। सो अलिक ठुलो दाउरा आयो भने चाहिँ म पनि खोलामा पस्ने अनि प्लस समाउने हो भन्ने चाहिँ मेरो विचार छ। अब हेरौँ यहाँ कहिलेसम्म आउँछ दाउराहरू। खोलाहरू त आइराखेको छ ठुलै नै। सो धेरै ठुलो त होइन, नर्मली हो यति चाहिँ, अब तर्न सर्न गर्न बन्ने हो। सो त्यही भएर यता आइरहेको छौँ। तेरा प्यार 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 हुक्कामा। सो अनि दर्शकहरू के गर्दै हुनुहुन्छ, मेरा साथी प्यारा प्यारा मित्रहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले खोलातिर छु, खोलामा आएको छु, दाउरा समाउने भनेर आएको, समाउन सकेन साथीहरू, त्यत्तिकै छ। अब खोलाको लागि चाहिँ दाउराहरू बगाएर आउँछ कि भनेको, दाउराहरू पनि बगेर आएन साथीहरू। अब खोला त आइरहेछ। सो खोलामा दाउरा समाउन चाहिँ उ गर्ने जस्तो छैन। अब सानो सानो खोलाहरू आएको छ अहिले, खासै ठुलो खोला पनि आएको छैन। पानी त परेको छ जस्तो लागिरहेको छ माथितिर, तर अहिले चाहिँ दाउराहरू खासै ल्याएको छैन। सो त्यही भएर म चाहिँ वेटिङमा बसिरहेको छु साथीहरू। अब हेरौँ कहिलेसम्म चाहिँ यो अलिक खोला बढ्छ अनि कहिले खोला बढ्छ र अनि खोलाबाट चाहिँ दाउरा निकाल्ने प्लानिङमा आएको हो। सो अहिले चाहिँ अब यो प्लानिङ कति सक्सेस हुन्छ, यहाँ नभएपछि अब यो ठाउँलाई सारेर माथि माथि अर्को ठाउँतिर जान्छु होला सायद, किनभने चाहिँ सबै मान्छेहरूले त्यहीँ समाउनुहुन्छ। सो आज विशेष मेरो यात्रा भनेको त्यही नै छ, दाउराहरू समाउने उ गर्ने भन्ने चाहिँ सोच हो। सो मेरो हालत यस्तो छ होइन, म देखाउन सक्दिनँ तलतिर चाहिँ। सो यही छ स्थिति। दाउराहरू सानसानो सानसानो बगाएर ल्याइराखेको छ, सानसानो चाहिँ नसमाउने, अलि समाएपछि कि त हात्ती नै समाउने हो। अब सानसानो त नसमाउने भनेर नसमाएको हो साथी हो। यो चाहिँ पारीदेखि नै अर्घाखाँची जिल्लाको लापे जलुके नगरपालिका हो कि के भन्ने हो, लापे गाउँ हो। यो चाहिँ खोलाले छुट्टाएको छ, अर्घाखाँची र दाङलाई चाहिँ खोलाले छुट्टाएको छ। सो हामी त्यसको सिमानामा छौँ भन्दा पनि मेरो यहीँबाट यहीँ नजिकै पर्छ घर पनि, टाढा त होइन। त्यही भएर म पनि यहाँ वेटिङमा छु, बसिरहेको छु दाउरा सोध्नको लागि। पारी छोप्ने मान्छेहरू धेरै हुनुहुन्छ। सो सन्चै हुनुहुन्छ होला सबैजना, आरामै हुनुहुन्छ होला। जतिजनाले मलाई हेल्पिङ गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि thank you so much. अनि धेरै धेरै माया, जसले मलाई माया गरिराख्नु भएको छ, माया देखाइराख्नु भएको छ, त्यसको लागि थ्याङ्कफुल छु म। सो हेर्न सक्नुहुन्छ दृश्य आज बिहान चाहिँ धेरै राम्रो राम्रोहरू चाहिँ देखिन्छ। अहिले चाहिँ खासै केही छैन। अब खोला पनि घटिसकेको रहेछ, अघि त्यहाँसम्म आएको रहेछ, यहाँसम्म चाहिँ आएको रहेछ। सो अहिले धेरै सानो भइसकेको छ। सो हेर्दै गर्नुहोला मेरो भ्लग, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यो गाउँठाउँ रमाइलो रमणीय ठाउँहरू तपाईँहरूलाई देख्दाखेरि खासै यसमा गाउँहरू देखिन्न। त्यो चाहिँ एउटा झलुङ्गे पुल हो माथिको चाहिँ। यही झलुङ्गे पुलबाट चाहिँ हाम्रो अर्घाखाँची जिल्ला र दाङ जिल्लाको सिमाना जोडिएको छ। सो एकदमै राम्रो छ। अहिले चाहिँ खासै यो हरियालीले गर्दाखेरि अहिलेको पारीको गाउँहरू देखेको छैन। म आफ्नो गाउँ पनि देखाउन सक्दिनँ, मेरो गाउँ चाहिँ यता पर्छ, यो अलिकति पल्तिर पर्छ। म चाहिँ अहिले यहाँनिर छु साथीहरू। त्यही भएर म चाहिँ अहिले भिडियो पनि बनाउँदैछु। यहाँदेखि दाउरा आएन, अब सायद माथितिर जानुपर्छ होला, माथितिर चाहिँ गएर अलिक दाउरा समाइन्छ होला साथीहरू, यहाँ त सम्भव छैन। What's up guys, what's up? So finally म चाहिँ झलुङ्गे पुलमा आएँ। झलुङ्गे पुलबाटको ड्रेस चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, यो हो। हो माथि चाहिँ तपाईँहरूले चाहिँ समाएको एकजना देख्नु भएको छ होला, उहाँ चाहिँ आफन्ती पर्नुहुन्छ। यो हामी चाहिँ झलुङ्गे पुलमा छौँ अहिले। यो राप्ती नदीको दृश्यमा छौँ। अब यतातिर यो चाहिँ पारी अर्घाखाँचीको सिमाना पर्यो, यतातिर चाहिँ दाङ जिल्लाको सिमाना पर्यो। सो म झलुङ्गे पुलमा छु, झलुङ्गे पुलमा दाउरा समाउने क्रममा छु। सो केटाकेटीहरू डुल्न पनि आएका छन्। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यो? अहिले चाहिँ अझै खासै खोलाहरू चाहिँ बढेको छैन होइन। यो फुल खोला आयो भने त त्यो पारीको भित्ता र यो वारीको भित्ताहरू सबै समेटेर आउँछ। सो अहिले चाहिँ खाली नै छ खोला। सो अहिले दाउरा समाउने क्रम थियो, तर चाहिँ समाउन पाएन। यस्तै छ साथीहरू। अब चाहिँ घुम्ने गर्ने अब खासै यो चाहिँ हाम्रो दाङ जिल्लाको एरिया पर्छ, खासै केही देखिएको छैन होला। तर हाम्रो पारी डाँडादेखि मुनि चाहिँ सबै दाङ जिल्लाको पर्छ, दाङ जिल्ला पर्छ पारी डाँडा पनि। तर माथि घुम्नको लागि राम्रो ठाउँ छ। अहिले चाहिँ म चाहिँ घुम्न गएँ त्यतातिर। फाइनली साथीहरू घरमा चाहिँ आइयो। दाउरा समात्ने भएन, दाउरै आएन। मेरो घरमा चाहिँ फर्सीहरू चाहिँ फल्ने बेला भन्छन् साथीहरू। यहाँ एउटा फल्दैछ, यो हुन्छ कि हुन्न त्यो थाहा छैन, तर एउटा चाहिँ फल्दैछ, यहाँनिर पनि फल्दैछ। सो how nice. घरको छतमाथि पानीहरू पर्दैछ साथीहरू, त्यही भएर चाहिँ फुल। ओ my goodness. Okay साथीहरू, म चाहिँ अब रुमतिर आइपुगेँ। अब म भिडियो पनि बनाउन सक्दिनँ, भिडियो बने जस्तो पनि बनेन, अब जस्तो छ त्यस्तै हेर्नु होला। Thank you so much, धेरै धेरै धन्यवाद। नयाँ साथीहरूले कृपया कमेन्ट, लाइक कमेन्ट गरेर सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। पुरानो साथीहरूले कृपया भिडियोलाई वाच गर्नु होला भन्न चाहन्छु। So thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद।